सम्पूर्ण दर्शकलाई स्वागत छ आज हाम्रो यो लोकसेवा अनलाइन युट्युब च्यानलमा, यानि कि लोकसेवा तयारी टिकटक एकाउन्टमा है। आज के छ भन्दाखेरि तपाईँले जुन चाहिँ अब नेपाल आर्मीको सैन्य पद यानि कि लाउरे बन्ने सपना बोकिरहनु भएको छ भने यो हाम्रो भिडियोमा धेरैभन्दा धेरै स्वागत छ। तपाईँले भनेको यो भिडियो पढेर मेरो अहिलेसम्मको रेकर्ड हेर्नुहोस्, हामीले पढाएको भिडियो मोडल सेट पढेर, क्वेसन पेपर पढेर, अनलाइन क्लास पढेर 100को 100% विद्यार्थीहरूले नाम निकाल्छन्। हामीले दिएको क्वेसनभन्दा बाहिरबाट क्वेसन आउँदै आउँदैन है। अब तपाईँले ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि लोकसेवा जस्तो ठाउँमा नाम निकाल्नको लागि गाह्रो त अवश्य हुन्छ, कम्पिटिसन भन्ने कुरा हुन्छ, तपाईँले पास भएर मात्रै हुँदैन नि त। अब त्यसैले भिडियो अन्तिमसम्म हेर्नुपर्छ, क्वेसन कस्ताहरू आउँदो रहेछन्, हामीले कसरी गर्ने र क्वेसनहरू हामीले याद कसरी गर्ने, अनि अङ्ग्रेजी कसरी गर्ने, आइक्यू के भन्ने म्याथ कसरी गर्ने, सरल कसरी गर्ने, प्रतिशत निकाल्ने कसरी गर्ने, समीकरण कसरी गर्ने, यो हरेक कुरा म सिकाइदिन्छु ए टु जेड। यो क्वेसन पेपर नै हो है। यो चाहिँ तपाईँले समय 2 घन्टा 30 मिनट दिएको हुन्छ, यहाँ ध्यान दिएर हेर्नु, 2 घन्टा 30 मिनट समय दिएको हुन्छ हजुरलाई है। विषय भनेको अङ्ग्रेजी हुन्छ, नेपाली हुन्छ, गणित हुन्छ, सामान्य ज्ञान गरिकन तपाईँले कति सयवटा क्वेसन सोध्छ, कति सय मार्क्सको सोध्ने हो, जसमा पूर्णाङ्क भनेको 100 उत्तीर्ण तर 40 हो। यदि तपाईँले 40भन्दा कम नम्बर ल्याउनु भयो भने, यदि कोटामा मान्छे पुगेन भने पनि तपाईँ नाम निस्कँदैन है, एउटा ध्यान दिएर हेर्नु होला। अनि धेरै विद्यार्थीले सोध्ने क्वेसन के भन्दाखेरि तपाईँले यदि 5वटा गलत क्वेसन गर्नुभयो भने तपाईँले 1 नम्बर मिलेको क्वेसनबाट काटिन्छ, एक क्वेसन काटिन्छ भन्नाले। ल भिडियो अवश्य राम्रो हुनेछ, भिडियोलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् अनि आफ्नो साथीलाई प्लिज सेयर गरिदिनु होला है। आगामी म यस्तै नयाँ नयाँ क्वेसनहरू ल्याएर आउनेछु तपाईँको सामु। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने जोडिनुहोस्, सब्सक्राइब गर्नुहोस् र आगोको भिडियोतर्फ लागौँ है। फर्स्टमा खण्डक वस्तुगत प्रश्न यानि कि अब्जेक्टिभ प्रश्न हुन्छ। यो भनेको के हो भन्दाखेरि तपाईँले जुन क्वेसनको डाइरेक्ट के लाउनुपर्छ, टिक लाउनुपर्छ अथवा एबिसिडी लेख्नुपर्छ है। अब हामी प्रश्न नम्बर 1 मा गइरहेछौँ, भिडियो ध्यान दिएर हेर्नुहोला। वस्तुगत बहुउत्तर हो। प्रश्न नम्बर 1 मा ध्यान दिएर हेर्नुहोला। तपाईँले 50 इन्टु 1 बराबर 50 अङ्क पाउनुहुन्छ, 50 क्वेसन सोध्छ। अनि अर्को कुरा के छ भन्दा यो भिडियोको कमेन्टमा अथवा यो भिडियोको डिस्क्रिप्सनमा मैले फेसबुकको पेजको लिङ्क राखिदिन्छु, फेसबुक पेजमा फलो गरिदिनु होला, त्यसमा क्वेसनहरू हरेक दिन आउनेछन् है। क्वेसन नम्बर 1 मा रहेको छ, नेपालमा 8000 मिटरभन्दा अग्ला हिमाल कतिवटा छन् भनेको छ। जुन चाहिँ 8000 मिटरभन्दा अग्ला हिमालहरू चाहिँ नेपालमा कति छन् भनेको छ, 5वटा, 8वटा, 12वटा, 14वटा। यसको राइट एन्सर रहेको छ 8वटा हुन् है। क्वेसन नम्बर 2 मा रहेको छ, चीनसँग मात्रै सिमाना जोडिएको नेपालका जिल्लाहरू कति छन्? यसको कतिवटा छन्? यसको राइट एन्सर हो हाम्रो 13वटा छन् है। म तपाईँले राइट राइट एन्सर मात्रै भन्न गइरहेको छु है। क्वेसन नम्बर 3, बर्दिया राष्ट्रिय निकुञ्ज कुन जनावरको लागि प्रसिद्ध छ? बाघ हो कि कृष्णसार हो कि अर्ना हो कि बाह्रसिंगे हो? यो चाहिँ कृष्णसारको लागि छ है, प्रसिद्ध कृष्णसारको लागि छ। क्वेसन नम्बर 4 मा ध्यान दिएर हेर्नुहोला, नेपालमा सबैभन्दा पहिला स्थापना भएको राष्ट्रिय निकुञ्ज कुन हो? अब पहिला स्थापना भएको भने हुन्छ, पुरानो राष्ट्रिय निकुञ्ज भने पनि हुन्छ है। चितवन रारा राष्ट्रिय निकुञ्ज, बर्दिया राष्ट्रिय निकुञ्ज, सगरमाथा राष्ट्रिय निकुञ्ज। यसको राइट एन्सर रहेको छ तपाईँको चितवन राष्ट्रिय निकुञ्ज, यानि कि पुरानो राष्ट्रिय निकुञ्ज, यानि कि पहिला राष्ट्रिय निकुञ्ज। अब रारा राष्ट्रिय निकुञ्ज भनेको सबभन्दा सानो राष्ट्रिय निकुञ्ज, जुन चाहिँ 106 वर्ग किलोमिटर मात्रै छ यसको क्षेत्रफल है। त्यसपछि प्रश्न नम्बर 6 मा नेपालको कुन नदी जुन चाहिँ नेपालको कुन नदी नामले भारतमा घाघरा नामले चिनिन्छ? जुन चाहिँ नेपालको नदी जुन भारतमा पुगिसकेपछि घाघरा नामले चिनिन्छ भनेको छ। गण्डकी, कोशी, कर्णाली र महाकाली भनेको छ। यसको राइट एन्सर रहेको छ के हो? यसको राइट एन्सर हो कर्णाली हो है, कर्णाली नदी हो। क्वेसन नम्बर 7 मा ध्यान दिनु होला, महेन्द्र राजमार्गलाई अर्को कुन नामले पनि चिनिन्छ भने चाहिँ यसको राइट एन्सर पूर्व पश्चिम राजमार्ग भनेर पनि चिनिन्छ। क्वेसन नम्बर 8 मा काठमाडौँबाट धुन्चे सडक कुन नामले नामाकरण गरिएको छ भनेछ? कुन नामले नामाकरण गरेछ? पासाङ लामो मार्ग, पासाङ लामो मार्ग भनेर पनि तपाईँलाई यो गरेको छ है। अब यदि तपाईँलाई 100% लाउरे बन्न मन छ, यदि मलाई अङ्ग्रेजी केही आउन्न, मलाई गणित केही आउन्न, नेपाली केही आउन्न, तपाईँको सेवाहरू केही पनि आउन्न, सामान्य ज्ञान केही पनि आउन्न भनेपछि हाम्रो अनलाइन क्लास भइरहेछ। अनलाइन क्लासमा 2 दिनभित्र तपाईँको केही नभए अहिले 50 55 जना पढिरहेका छन् है। अब तपाईँलाई पनि यदि मैले भने लेखितको लागि हामीले 100% सफलता हुन्छ है। हाम्रो ट्युसनबाट यति ग्यारेन्टी अनलाइन। हाम्रो भनेको तपाईँको जुमबाट पढाइ हुने हो, ध्यान दिएर सुनौँ। जुमबाट हाम्रो कति साँझ तपाईँको 6 बजेबाट पढाइ हुन्छ, 6 पिएमबाट तपाईँको 90 मिनट यानि कि 2 घन्टासम्म पढाइ हुन्छ। अनि अर्को के छ भन्दाखेरि तपाईँलाई यदि अनलाइन क्लास पढ्न मन छ, 100% निकाल्न मन छ भनेपछि तपाईँले जम्मा 1200 रुपियाँ मात्रै हो। 1200 भनेको तपाईँले इक्जामसम्म पढ्न पाउनुहुन्छ। वाट्सएप नम्बर टिप्नुहोस् 97 69 44 35 यानि कि 70। यो वाट्सएप नम्बरमा म्यासेज गर्न सक्नुहुन्छ है। यो वाट्सएप नम्बरमा म्यासेज गर्न सक्नुहुन्छ 97 69 44 35 70 है। हाम्रो भोलिबाट हाम्रो नयाँ क्लास सुरु भइरहेको छ, तपाईँहरूले जोडिनु होला। पढ्ने मन छ, 100% नाम निकाल्न मन छ भने। अनि यदि हाम्रो क्लासबाट तपाईँ पढ्नु भएन, काहीँ अरूमा ट्युसन पढ्नुभयो, भौतिक क्लास लग्नुभयो, अब हामीलाई के भन्छ 100% आउने नोटहरू दिन्छौँ, जुनमै सामान्य ज्ञान 25वटा है। तपाईँले जुन चाहिँ आर्मीका सामान्य ज्ञान चाहिँ 25वटा क्वेसन 100को 100% तपाईँले त्यहीबाट आउँछ। जम्मा कति 300 रुपियाँमा है। त्यो नोट नयाँ बनिसकेको छ, 300 रुपियाँ मात्रै लाग्छ। यदि तपाईँले 6वटा निबन्ध, त्यो निबन्ध त्योभन्दा बाहिर निबन्ध सोध्दैन, 6वटा निबन्ध लग्न चाहनुहुन्छ भने चाहिँ निबन्धको तपाईँलाई कति छ, आरएस एउटाको 20 हो, तपाईँले 6वटाको 120 रुपियाँ लाग्छ है। तपाईँले बुझ्नुभयो नै, चिठीहरू लग्न सक्नुहुन्छ है। अनि तपाईँले अङ्ग्रेजीका लग्न सक्नुहुन्छ, नेपालीका लग्न सक्नुहुन्छ। पुरै नोट लग्ने भए 500 रुपियाँ हो। तपाईँले पुरै नोट लग्ने भए 500, नत्र तपाईँको अब सामान्य ज्ञान र सेवाको लग्ने भने 300 लाग्छ, निबन्ध र चिठी एउटाको 20 रुपियाँ लाग्छ। अनलाइन क्लास पढ्नेलाई यो सब फ्री नै हो है। ल अब क्वेसन नम्बर 9 मा जाउँ, ध्यान दिएर हेर्नु होला। क्वेसन नम्बर 9 ध्यान दिएर हेरौँ। क्वेसन नम्बर 9, नेपालको राष्ट्रिय गानाको सङ्गीतकार को हुन् थाहा छ? नेपालको राष्ट्रिय गानाको सङ्गीतकार को हुन् भनेको छ अमर गुरुङ हुन्। को हुन्? अमर गुरुङ। प्रश्न नम्बर 10 मा नेपालको राष्ट्रिय झन्डामा रहेको सूर्यमा कतिवटा कोणयुक्त घेरा रहेका छन्? 10, 12, 14 र 5 भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको 12वटा हो। क्वेसन नम्बर 11, नेपालको राष्ट्रिय झन्डामा कतिवटा रङ प्रयोग गरिएको छ? 2वटा, 3वटा, 4वटा, 5, 3वटा मात्रै प्रयोग गरिएको छ रातो झन्डामा है। हाम्रो क्वेसन नम्बर 12 मा दिएका मध्ये सबैभन्दा पहिलो नामाकरण भएको प्रदेश कुन हो भनेको छ। दिएका मध्ये सबभन्दा पहिलो नामाकरण मधेस हो, गण्डकी, सुदूरपश्चिम र कर्णाली भनेको छ। कर्णाली हो सबभन्दा पहिला नै, यो दिएको मात्रै भनेको खोजे है। क्वेसन नम्बर 13 ध्यान दिएर हेर्नु ल। क्षेत्रफलको आधारमा सबैभन्दा सानो महानगरपालिका तलका मध्ये कुन हो? काठमाडौँ, ललितपुर, विराटनगर, वीरगञ्ज भनेको छ, ललितपुर हो। प्रश्न नम्बर तपाईँको 14 मा बङ्गलादेशको मुद्रालाई के भनिन्छ? बङ्गलादेशको मुद्रालाई के भनिन्छ? रुपियाँ, रुपिये, टाका, टाका भनिन्छ यसको राइट एन्सर। क्वेसन नम्बर हामी कतिमा छौँ? 15 मा। एकदम ध्यान दिएर ल, 15 number question number. Question number 15 ध्यान दिएर हेर्नु होला। दक्षिण एसियाली क्षेत्रीय जुन चाहिँ दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कको स्थापनाकालीन सदस्य राष्ट्रहरू कति थिए? 8, 7, 6 र 5 भनेको छ, 7वटा थिए। क्वेसन नम्बर 16 मा तल दिएका मध्ये नेपाली सेनाको माथिल्लो दर्जा कुन हो भनेको छ। माथिल्लो दर्जा कुन हो? महासेनानी, सहायक रथी, उपरथी, रथी भनेको छ, रथी हो। प्रश्न नम्बर तपाईँको 17 मा अमलदार पदको नेपाली सेनाको कुन वर्गमा पर्दछ भने अधिकृत, बिलदार, पदिक, अन्य दर्जा भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको बिल्लादार, बिल्लादार। प्रश्न नम्बर 18 मा तलका मध्ये कुन दर्जाको दर्जानिक चिन्हमा खुकुरी हुँदैन भनेको छ। हाम्रो खुकुरी नहुने दर्जा भनेको यसको राइट एन्सर हो प्रमुख सुबेदारमा हुँदैन, अरू सबैमा खुकुरी हुन्छ है। मैले अघि नै भनिसकेको छु, भनेको छु कि नै, यदि तपाईँलाई अनलाइन क्लास पढ्न मन छ, अनलाइन क्लास पढ्न मन छ हो कि होइन, अनलाइन क्लास पढ्न मन छ, 100% नै तपाईँको लेखितमा सफल हुन मन छ, गणित आउँदैन, अङ्ग्रेजी आउँदैन, नेपाली आउँदैन, सामान्य ज्ञान आउँदैन, ए टु जेड तपाईँले हामीले जिरोबाट तपाईँको 100% यानि कि हिरोसम्म पढाइदिन्छ। तपाईँले जस्तो नजान्ने विद्यार्थी होस् है, हामीले व्हाइट बोर्डबाट पढाउने हो। अनि तपाईँको जुम एपबाट हुन्छ, जुम एपबाट हुन्छ, क्लास कति? साँझ कति बजे? 6 बजेबाट हुन्छ। 6 बजेबाट साँझ 6 बजेबाट क्लास हुन्छ है। अब यदि तपाईँलाई अनलाइन क्लास पढ्न मन छ भने जम्मा आरएस कति? 1200 हो, तपाईँलाई थाहै होला। यो भनेको इक्जामसम्म मजाले पढ्न पाउनुहुन्छ। नम्बर रहेको छ 9769443570मा। यसमा चाहिँ वाट्सएप गर्नुहोला। पेमेन्ट गरेर हामीले अहिले 55 60 जना पढिरहेछन्। तपाईँ छिटो पढ्नुहोला। हाम्रो कोर्स फेरि रिभिजन, नयाँ कोर्स अब भोलिबाट पढाइ भइरहेछ। तपाईँ प्लिज आउनुहोला यति 100% नाम निकाल्न नेपाल आर्मीमा घरमै बसिकन है। यदि नै मलाई पिडिएफ र नोट लग्नुहुन्छ भनेपछि तपाईँले सामान्य ज्ञान र सेवाको आरएस कति? तपाईँलाई 300 रुपियाँ लाग्छ। यदि तपाईँले निबन्ध चिठीहरू लग्न चाहनुहुन्छ भनेपछि एउटा निबन्ध चिठीको तपाईँलाई कति? प्रतिलाई 20 रुपियाँ लाग्छ। यदि तपाईँले पुरै फुल कोर्स नोटहरू लग्न चाहनुहुन्छ भने तपाईँलाई कति? 500 रुपियाँ लाग्छ है। ल, 100% आउने क्वेसनहरू हुन्, थाहा नै, अरू पढ्नु पर्दैन, तपाईँले यति पढे भइहाल्छ। नम्बर यहीँ छोडिदिएको छु है, 9769443570 है। अब हाम्रो अनलाइन क्लास पढेको लागि त फ्री नै भइहाल्यो। क्वेसन नम्बर, ल अब हामीले तपाईँले प्रश्न नम्बर हामी कति? 19मा, प्रश्न नम्बर 19मा नेपाली सेनामा क्रस खुकुरी कुन पदको दर्जानिक चिन्ह रहेको छ भनेको छ। क्रस खुकुरी भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो सहायक सेनानीको रहेको छ। क्वेसन नम्बर 20मा नेपाली सेनाको परमाधिपति को हुने व्यवस्था रहेको छ? प्रधानमन्त्री, सभामुख, राष्ट्रपति, रक्षा मन्त्री भनेको छ। यसको राइट एन्सर रहेको छ राष्ट्रपति। क्वेसन नम्बर 21, प्रधान सेनापतिको नियुक्ति कसले गर्ने व्यवस्था रहेको छ भनेको छ। कसले गर्छ प्रधान सेनापतिको नियुक्ति भनेको हाम्रो मन्त्री परिषदकोले, मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले गर्छ। प्रश्न नम्बर हाम्रो 22मा सैनिक ऐन 2063 को क्षेत्राधिकार भित्र तलका मध्ये कुन को पर्दैन भनेको छ। नेपाली सैनिक व्यक्ति, नेपाली सेनाको काममा सहयोगमा रहने गैर सैनिक, नेपाली सेनामा नियुक्त हुने छानिएका व्यक्ति, सर्वसाधारण। सर्वसाधारण हो है। यसको राइट एन्सर हो सर्वसाधारण। क्वेसन नम्बर 23मा ध्यान दिइरहनु होला। कस्तो व्यक्तिलाई नेपाली सेनामा नियुक्त हुने योग्य मानिन्छ भनेछ? गैर नेपाली नागरिक गलत, मानव अधिकार हननमा कसुरदार ठहरिएको गलत, फौजदारी अभियोगमा कसुरदार ठहरिएको गलत, तोकिएको उमेर र योग्यता पुरा भएको नेपाली नागरिक यसको राइट एन्सर। क्वेसन नम्बर 24 ध्यान दिएर हेर्नु होला। 24 को नेपाली सेनाको सैनिक व्यक्तिको अध्ययन विधा कसले स्वीकृत गर्छ? अध्ययन विधा नेपाल सरकारले गर्छ है। अध्ययन विधा चाहिँ तपाईँले केले गर्छ? नेपाल सरकारले गर्छ है। क्वेसन नम्बर हामी कति? 25। क्वेसन नम्बर हामी कतिमा छ? 25मा ध्यान दिएर हेर्नु ल। 25मा नेपाली सेनाको अमलदार पदमा कार्यरत सुरक्षाकर्मीले कति वर्ष उमेर पुरा भएपछि सेवाबाट अवकाश पाउने व्यवस्था गरेको छ? यो चाहिँ 47 वर्ष, भेरी राइट कुरा हो। क्वेसन नम्बर 26 अब अङ्ग्रेजीको, He reads dot dot newspaper every day भनेको न्युज पेपर भनेको छ। न्युज पेपरमा जहिले पनि के लाग्छ? न्युज पेपर भनेको छ। तपाईँले न्यू भनेपछि नि भने न्यू, यो के आयो? क खबाट भयो। यो तपाईँले के हेर्ने हो? यो डट डट भन्दा पछाडि भएर हाम्रो अनलाइन क्लास पढाएर थाहा भयो नै। यो he reads dot dot भने यो न्युज यानि कि नि भयो, त्यसपछि यसमा चाहिँ जहिले पनि अ लाग्ने भयो है। यदि कुनै पनि भवेल लेटर आउनुभएको छैन, यदि अ आबाट तपाईँको स्टार्ट भएको छैन भनेपछि तपाईँको जहिले पनि अ लाग्छ है। Kathmandu is dot dot capital dot dot of Nepal. कुनै पनि एउटा विशेषमा है, ए एन the, कुनै पनि एउटा विशेष छ, एउटा खास छ, अनि एउटा सबभन्दा कुनै पनि क्यापिटल सिटी होस्, एउटा कर्णाली होस्, राराताल होस्, फेवाताल होस्, तपाईँले जुनसुकै सिजन होस्, ओसियन होस्, त्यसमा मैले जहिले पनि द लाग्छ भनेको थिएँ नि the. Question number 28मा yesterday I saw dot dot OWL outside the windows भनेको छ है। अब यसको राइट एन्सर के हुन्छ? एन लाग्छ यसमा है। अब क्वेसन नम्बर तपाईँको 29मा what is the singular form of books? बुक्सको singular form कहिले पनि के हुन्छ तपाईँको? बिओके बुक मात्रै हुन्छ है। क्वेसन नम्बर तपाईँको 30मा I saw the movie dot the TV भनेको छ। अब टिभी भनेको के हुन्छ? टिभीमा जहिले पनि मैले के लाग्छ भनेको थिएँ टिभीमा हो। तपाईँ जुन अनलाइन क्लास पढ्नुभएको छ टिभीमा मैले के लाग्छ भनेको थिएँ? टिभीमा जहिले पनि अन लाग्छ भनेको थिएँ नि, अन हो। Very good. Question number 31, Ram goes to school dot dot a bus every day. कुनै पनि बसबाट गयो भने, कुनै पनि ट्रेनबाट गयो भने, यानि कुनै पनि खुट्टाबाट हिँडेर जाँदैछ भने चाहिँ कुनै पनि तपाईँको बस भयो, तपाईँको ट्रेन भयो, तपाईँको सिप भयो भने त्यसमा मैले जहिले पनि बाई लाग्छ भने चाहिँ नै बाई हो। Very good. यसरी तपाईँले ए टु जेड पढ्यो भने त हजुरको नाम निक्छ नि है, त्यो हावातालमा पढेर नाम निक्सदैन है। क्वेसन नम्बर 32मा may I come dot dot question marks भनेको छ। May I come dot question marks भनेको छ, यसमा इन भनेर बुझ्छौँ है। क्वेसन नम्बर 33मा I dot dot tea every day. I dot dot tea भनेको ड्रिङ्क भनेको के हो? पिउनु हो। ड्रिङ्क भनेको पिउनु हो, त्यसैले यसको राइट एन्सर ड्रिङ्क हुन्छ है। क्वेसन नम्बर तपाईँको 34मा choose the plural form of word leave. LEV लिभको के हुन्छ? मैले के पढेको थिएँ? LEAVES leaves पढेको थिएँ नै हो। त्यो कति नम्बरमा छ तपाईँको? यसको राइट एन्सर हो सीको। क्वेसन नम्बर तपाईँको 35मा which sentence is the simple past tense. Simple past tense भनेको के हो? भूतकाल है। अब भूतकालमा कहिले लाग्छ, के लाग्छ सिम्पल पास्ट टेन्समा? के लाग्छ सूत्र? Subject plus verb two plus के हुन्छ? अब्जेक्ट हुन्छ है। हो। अब यो भनेको के छ तपाईँको? I work भनेको के छ? यो भवन छ, यो भएन। The earth revolves around the sun, यो पनि भएन। I bought this beautiful pen. I bought भनेको के भयो? बिवाई बाईको के हुन्छ? भर्ब टू हो कि नै? बाउट हो। Very good. यो चाहिँ I bought this beautiful pen. I will meet later, यो हुँदैन, विल भनेको फ्युचर टेन्समा चाहिँ गयो है। यसको राइट एन्सर सीको। क्वेसन नम्बर हामी कतिमा छौँ? 36। क्वेसन नम्बर 36 ध्यान दिएर हेर्नु होला। क्वेसन नम्बर 36को एकदम सजिलै छ, ध्यान दिएर हेर्नु होला। क्वेसन नम्बर 36, नेपाली व्याकरणमा नाम कति किसिमका छन्? नेपाली व्याकरणमा चाहिँ नाम कति किसिमका छन्? यसको राइट एन्सर हो नाम चाहिँ हाम्रो 5 किसिमका छन् है। तपाईँको निम्नमध्ये कुन सर्वनाम हो भने तपाईँ हरियो किताब र दौडिने भने चाहिँ सर्वनाम भनेको तपाईँको हाम्रो तपाईँ हो। राम्रो कुन प्रकारको शब्द हो? क्रिया हो कि संज्ञा हो कि विशेषण हो कि सर्वनाम? विशेषण हो, हो कि नै? 39को ध्यान दिएर हेर्नु होला। 39को तपाईँको माया, दया, प्रेम जस्ता शब्दहरू नाम हुन्। व्यक्तिवाचक नाम, जातिवाचक, समूहवाचक, भाववाचकमा पर्छ है। तपाईँ क्वेसन नम्बर 40मा के हो? भोकाएको बाघ डटर घाँस खाँदैन। भोकाएको बाघले होला के? बाहेक ले है। क्वेसन नम्बर ले हुन्छ 40को। क्वेसन नम्बर हाम्रो कतिमा छ? 41मा ध्यान दिएर हेर्नु होला। कृष्ण हरि डटर लिन एयरपोर्ट पुगे। कृष्ण हरिलाई लिन एयरपोर्ट पुगे। क्वेसन नम्बर 42, कम्प्युटर डटर प्रयोग काम सजिलो हुन्छ। कम्प्युटरको प्रयोगले काम के हुन्छ? सजिलो हुन्छ। क्वेसन नम्बर हामी कतिमा छौँ? 43मा ध्यान दिएर हेर्नु। मलाई क्रिकेट खेल्न मनपर्छ, यो वाक्यको बहुवचन कुन हुन्छ? बहुवचन गरे मको के हुन्छ? मलाई भनेपछि हामीलाई क्रिकेट खेल्न मनपर्छ, हामीलाई क्रिकेट खेल्न मनपर्छ। क्वेसन नम्बर हाम्रो 44मा समर्थनको विपरीतार्थिक शब्द दिएका मध्ये कुन हो? समर्थन भनेको तपाईँको त्यसको विपरीतार्थिक शब्द भनेको उल्टो, विरोध गर्नु हो है, विरोध गर्नु हो। क्वेसन नम्बर 45 ध्यान दिएर हेर्नु होला। तलका मध्ये कुन चाहिँ विपरीतार्थिक शब्द मिलेको छैन भनेको छ। यो हाम्रो तपाईँको के नित्य, अनित्य, प्रेम, घृणा, अबिन र प्राचीन भनेको सबै मिलेको छ हाम्रो पण्डित, विद्वान भनेर मिलेको छन्। अविद्वान, विद्वान भनेपछि मूर्ख अथवा विद्वान भनेपछि हाम्रो उल्टो शब्द मिल्ने हो है। यो चाहिँ गलत भएको छ, यो तपाईँले सच्याउनु होला। क्वेसन नम्बर हामी कति? 46मा ध्यान दिएर हेर्नु होला। क्वेसन नम्बर 46 एकदम महत्त्वपूर्ण छन् क्वेसनहरू, ध्यान दिनुहोस्। क्वेसन नम्बर हाम्रो 46 ध्यान दिएर हेर्नु होला। 2 प्लस 2, 2 भागा 2 बराबर कति उत्तर हुन्छ भनेछ। अब हामीले पहिला के गर्नुपर्छ? पहिला भागालाई गर्नुपर्छ। के गर्नुपर्छ? पहिला हामीले भागा, त्यसपछि जोड गर्ने हो। 2 भागा 2 भनेपछि 1 हुन्छ, 1मा 2 जोड्यो भने कति भयो? 3 भयो। भयो कि नै? सजिलो छ, इजी छ, तपाईँले बुझ्यो भयो यो क्वेसन। सर चाहिँ 2 दर्जन कफीको मूल्य, 2 दर्जन कफीको मूल्य रु 1200 पर्छ भने 6वटा कफीको मूल्य कति पर्ने भयो? 2 दर्जन भन्यो एउटामा कति हुन्छ? 12वटा हुन्छ। 12 इन्टु 2 गऱ्यो भने कति भयो? 24 भयो। अब 24वटा कपीलाई 1200 पर्छ भने 6वटा कपीलाई कति निकाल्छ? हामीले के गर्नु पऱ्यो? 24 भागा तपाईँले कति गर्नु पऱ्यो? हामीले 1200 गर्नु पऱ्यो नि। भेरी गुड, 1200 तपाईँको यो भयो भने 1200 भनेपछि तपाईँको 120लाई गर्नु पऱ्यो। 24 कति चाहिँ हुन्छ भन त? 24 कति चाहिँ हुन्छ? 24 तिया 120, 24 तिया 120 हुन्छ नै? 24 तिया हुन्छ? हुँदैन, हुँदैन। 120 भनेपछि 24, 25 चौको 100 हुन्छ नै? 25 चौको 100, 25 चौको 100 भनेपछि 25 चौको 100, 4 भनेपछि 96, 96मा 24 ठ्याक्कै 5 कति भयो? 5 यानि कि 5 120, पन्जे 120 भयो, 120 120 कट्यो यानि कि माथि गयो कति भयो? 50 भयो, 50 भयो नै हो, भेरी गुड। अब एउटालाई कति पर्दो रहेछ? 50, एक कपीलाई 50 पर्दो रहेछ। अब हामीले के गर्नु पऱ्यो? 50 इन्टु हामीले 6 गर्नु पऱ्यो, कति हुन्छ? 50 इन्टु 6 भने कति भयो? 50 91 50, 50 दुना 100, 50 तिया 150, 50 चौको 200, 50 पन्जे 250, 50 तिया 300, 300 कहाँ छ? यहाँ छ। ल क्वेसन नम्बर हाम्रो 48को 250को 50 कति प्रतिशत हो भनेछ। 250को 50 चाहिँ कति प्रतिशत हो भनेको छ। 250को 50 चाहिँ कति प्रतिशत हो भन्न खोजेको हो कि नै? हो, भेरी गुड। हामीले के गर्नुपर्छ भन्दाखेरि तपाईँको यसको 250को 50 चाहिँ कति प्रतिशत हुने? 20% हो, हो कि नै? हो, 20%। क्वेसन नम्बर हाम्रो 49, 49मा यदि 5x बराबर 35 भए एक्सको मान कति हुन्छ? 5x के छ यहाँ, के छ क्वेसनमा? 5x, 5x equal to 35 भए 135 भए अब के हुन्छ? एक्स इक्वल टु कति हुन्छ? अब यो उता गएर के हुन्छ? के हुन्छ? तपाईँ घट्छ, घट्छ कि नै? हो, तपाईँको उता गएर के हुन्छ? 5x भनेपछि तपाईँ के हुन्छ? 135 भागा कति हुने भयो? 5, 5 हुने नै हो, हुने भयो। अब 5ले भागालाई कति गर्नु पऱ्यो? 135, 135 भनेपछि 5 दुना 10, 10 भयो कि नै? हो। कति बच्यो यहाँ? 3 बच्यो, 3 बच्यो नै, यो 5 तल झट्यो, 35 भनेपछि कति हुन्छ अब? 5 छक्का 30, 5 साता, 5 साता कति भयो? 35 भनेको कति भयो? 27 आन्छ। क्वेसन नम्बर 50मा हरिले रु 250को सामान लिएर 30% नाफा लिई बेच्दा कति नाफा भएछ? अब कति नाफा भएछ त है? नाफा कति भनेछ? 30% नाफा खाएको छ। 250को 30% भनेको कति हो? हामी गरौँ है। अब 250 कति? 250 इन्टु 30 गर्नु पर्यो, भागा के गर्नु पर्यो? 100 गर्नु पर्यो, पढेको नै हो, भेरी गुड। यो जिरोले यो जिरो काट्छ, यो जिरोले यो जिरो काट्छ, सक्यो। 25 तिया कति भयो? 25 तिया 75, कति भयो? 25 तिया 75 भयो है। ल क्वेसन नम्बर हामी अब तपाईँले यो जान्नुभन्दा पहिले के छ, मैले के भनेको थिएँ, यदि तपाईँलाई अनलाइन क्लास पढ्न मन छ, 100% लेखी नाम निकाल्न मन छ, अनलाइन क्लास पढ्न मन छ भनेपछि तपाईँलाई आरएस कति लाग्छ? 1200 लाग्छ। केबाट पढाइ हुन्छ? जुमबाट पढाइ हुने हो। कति बजे हुन्छ हाम्रो? कति बजे हुन्छ? साँझ कति बजे? 6 बजेबाट हुन्छ जुमबाट है। अहिले 60-70 जना पढिरहेका छन्। नम्बर रहेको छ 9769443570मा कन्ट्याक्ट गर्नुहोस्, 9769443570मा कन्ट्याक्ट गर्नुहोस्। अनि यदि तपाईँलाई नोट चाहियो, फुल नोट चाहियो भने तपाईँलाई आरएस 500 रुपियाँ लाग्छ। अब यदि तपाईँले जिके र सेवाको मात्रै नोट चाहियो भने 300 रुपियाँ लाग्छ। यदि तपाईँले निबन्ध चिठीहरू चाहियो भने प्रति निबन्ध प्रति चिठीको कति रुपियाँ लाग्छ? 20 रुपियाँको दरले लाग्छ। हामीले 6वटा निबन्ध पढ्यो भने तपाईँको 100% एउटा निबन्ध आउने है, त्योभन्दा बाहिरबाट क्वेसन सोध्दैन। अब त्यसपछि खण्ड ख विषयगत यानि कि सब्जेक्टिभ अङ्ग्रेजीको है। फर्स्टमा तपाईँको 50 मार्क्सको हुन्छ। पहिला चाहिँ हाम्रो अङ्ग्रेजीबाट 10 मार्क्स मात्रै सोध्छ। 10 मार्क्समा पहिला 3 मार्क्समा के सोध्छ? Translate the following sentence in नेपालीमा ट्रान्सलेट गर भनेको हुन्छ। अब I eat rice, पहिला के हामीले के गर्नुपर्छ? आई भनेको के भयो? आई भनेको म भयो कि नै? म है, म। अब राइस भनेको के भयो? भात। म भात के हुन्छ? इट भनेको के हुन्छ? खान्छु, खान्छु। म भात के हुन्छ? खान्छु। My friend watch a movie भनेछ, वाच अ मुभी भनेछ। माई भनेको के भयो? मेरो, मेरो है। फ्रेन्ड भनेको के भयो? साथी, साथीले, साथीले, मेरो साथीले। अ मुभी भनेको के भयो? अ मुभी भनेको के हो? एउटा, एउटा। मुभी भनेको के हो? चलचित्र, चलचित्र। मेरो साथीले एउटा चलचित्र के हुन्छ? हेऱ्यो। किन हेऱ्यो भयो? किन हेऱ्यो? किनकि तपाईँको पास्ट टेन्समा छ। वाचेस भनेको के हो? वाचको भर्ब 2 अथवा भर्ब 3 है। क्वेसन नम्बर तपाईँको 3मा I will call you later, I will call you later भनेपछि के हुन्छ? तपाईँलाई के हो? तपाईँलाई पछि फोन गर्छु, पछि फोन, तपाईँलाई पछि फोन गर्छु। ल त्यसपछि ट्रान्सलेट 2 मार्क्सको नेपालीबाट अङ्ग्रेजीमा लग्ने हो है। ट्रान्सलेट इन्टु इङ्ग्लिसमा भनेको छ मैले बिहान नास्ता गरेँ। अब गरेँ भनेको तपाईँको के हो? भूतकाल हो, यानि कि पास्ट टेन्स। गरेँ भनेको भूतकाल, पास्ट टेन्स है। मैले बिहान नास्ता गरेँ भनेपछि तपाईँको के हो? म भनेको आई, तपाईँको पास्ट टेन्समा के लाग्छ? I had, I had. नास्ता भनेको के हो? ब्रेकफास्ट, I had breakfast. अब बिहान भनेको के हो? In the morning, in the morning. अर्को रहेको छ उनीहरू स्कुल जान्छन्, उनीहरू स्कुल जान्छन्। उनीहरू भनेपछि के हो? दे हो, हो कि नै? स्कुल जान्छन् भनेको के हो? Go to school. ल, भेरी गुड। क्वेसन नम्बर अब तपाईँको match the following into word भनेको छ। स्टुडेन्ट भनेको के हो? स्टुडेन्टको त के हुन्छ? स्कुल हुन्छ। के हुन्छ? स्कुल। आर्मी भनेको के हुन्छ? आर्मीको ब्यारेक हुन्छ नै, हुन्छ नि आर्मी ब्यारेक। प्लेन भनेको के हुन्छ? एयरपोर्ट। प्यासेन्ट भनेको के हुन्छ? हस्पिटल, बिरामी हस्पिटल। बी भनेको के हो? हिबी। हिबी भनेको के हो? हिबी भनेको घार, घार, घार हुन्छ, घार हुन्छ। अब मैले भने यदि तपाईँलाई अनलाइन क्लास पढ्न मन छ, यदि 100% तपाईँको नाम निस्कन मन छ, अनलाइन क्लासमा फिक्स तपाईँको नाम सक्सेसफुल हुन मन छ, अनलाइन क्लासमा नाम निकाल्न मन छ, यदि तपाईँले नेपाल आर्मी बन्न मन छ, यानि कि लाउरे बन्न मन छ भने 100% लिखित फिक्स हो। इन्टरभ्यूमा म भन्न सक्दैन है, 100% लिखित फिक्स हो। तपाईँले आरएस तपाईँको 1200 रुपियाँ लाग्छ है। क्लास चाहिँ आज सुरु भयो, अब 19 गतेबाट साँझबाट फेरि सुरु भइसकेको छ फर्स्ट डेबाट। यदि तपाईँलाई पढ्न मन छ, 100% नाम निकाल्न मन छ भने पढ्नु होला। तपाईँले जुमबाट पढाइ हुन्छ, ZOM जुमबाट पढाइ हुन्छ। के हुन्छ? साँझ कति बजे? साँझ 6 बजेबाट स्टार्ट हुन्छ है, 6 बजेबाट स्टार्ट हुन्छ, जुमबाट पढाइ हुन्छ। पैसा चाहिँ 1200 रुपियाँ लाग्छ। अनि तपाईँलाई अरू कुरा के छ भन्दाखेरि नम्बर 9769443570मा कन्ट्याक्ट गर्नुहोस्। यो वाट्सएप नम्बर हो, यसमा कन्ट्याक्ट गर्नुहोस्। अनि अर्को कुरा के छ भने यदि हाम्रो ट्युसन पढ्नुहुन्न, यदि मलाई जिके र सेवाको 100% आउने नोट चाहियो, जिके र सेवाको 100को 100% तपाईँले फिक्स आउने नोटहरू तपाईँको आरएस कति 300 रुपियाँ लाग्छ जिके र सेवाको। यदि फुल नोटहरू चाहियो भने, फुल नोट चाहियो भने तपाईँलाई कति आरएस 500 रुपियाँ लाग्छ है। यदि तपाईँले निबन्ध र चिठी चाहियो भने, यदि चिठी चाहियो भने आरएस कति एउटाको कति 20 रुपियाँ लाग्छ, एउटाको 20। तपाईँले आर्मीमा के हेर्नु भयो भने कतिवटा पढ्नुपर्छ? तपाईँले 6वटा निबन्ध पढ्यो भने 100% एउटा निबन्ध आउने हो। अनि चिठी पनि पढ्नुपर्छ है। तपाईँले यो नम्बरमा कन्ट्याक्ट गर्नुहोस् 9769976944 3570 है। Thank you. अब हामी अगाडि बढौँ है। क्वेसन नम्बर हाम्रो 4मा ध्यान दिएर हेर्नु ल, 4को एकदम ध्यान दिएर हेरौँ। क्वेसन नम्बर 4मा के छ? अङ्कलाई अक्षरमा लगाउनुहोस्। कति हो यो? 79,700 कति हो? 49। 79,000 भनेको कति हो? कति हो? 7 9 79,000 कति भनेको छ? 700 कति भनेको छ? 49 भनेको 4 9 49 है। क्वेसन नम्बर तपाईँको खमा 13,017, 13,007 17 हुन्छ कि नै? हुन्छ होला। Very good. अङ्कलाई अक्षरमा लगाउनुहोस् भनेछ। अङ्कलाई अक्षरमा लगाउँदा पहिला हामी यो गरौँ, 73,000 कति हुन्छ? 73, 73, 73,000 कति हो यो? 400, 400, 73,489, 89, 89। ल अर्को रहेको छ 97,800 कति? 800 कति? 59। 97,859 भनेपछि तपाईँ के हुन्छ ल हामीले गरेर देखाइदिन्छौँ, तपाईँ ध्यान दिएर हेर्नु होला है। ल कति? 5को क है, 5को क कति? 97,000 कति छ? 97, 97, 97,000 हजार कति? 800, 800, 97,800 कति छ? 59, 59, 59। ल यो है। त्यसपछि अर्को रहेको छ जोडा गर्नुहोस्। के छ अर्को? जोड गर्नुहोस्। जोड गर्नु छ कि नै? जोड गर्नुमा तपाईँको ध्यान दिएर हेर्नु। जोड कसरी गर्ने हेर्नु है। कति आउँदो रहेछ जोड? कति छ? 5 9 7 6, 5 9 7 6 प्लस 4 8 9 5 छ कि नै? हो।
5 6 11, 11को 1 हात लाग्यो 1 है, भयो किन? 11को 1 हात लाग्यो 1, 9मा 1 10, 1 17, 17को 7 हात लाग्यो 1, 9 1 10, 1 8 18, 18को 8 हात 1 लाग्यो, 5 4 9 1 10, कति भयो? 10,800 कति भयो? 71 आयो, आएको नै हो। यसको राइट एन्सर 10,807 कति 7 1 71। अब अर्को रहेको छ क्वेसन नम्बर खमा 487 447 67 सरी गाई रु 467मा रु 321 जोड्दा कति हुन्छ भनेछ। पहिले कति गर्नु पऱ्यो? 467 300 कति 221 जोड्नु पऱ्यो। 7मा 1 जोड्नु कति भयो? 8, 6मा 2 जोड्नु कति भयो? 8 भयो, 4 3 7 कति भयो? 7 8 8 कति भयो? 7 8 8 भयो कि नै हो। Very good. Question number अर्को त्यसपछि भाग गर छ, के छ? भाग गर, ध्यान दिएर हेर्नु होला। भाग गरको भाग गरमा फर्स्ट के छ? कमा के छ तपाईँको 575लाई 5ले भाग गर्ने, 5 भागा कति छ? 507 5 75 छ, 5 एकाने 5 राख्न पायौँ नै हो, 5 एकाने 5, 1 1 कट्यो, यो 7 तल झऱ्यो, झऱ्यो नै 7। अब 5 एकाने फेरि 5 राख्न पायौँ नै हो, भेरी गुड। कति 2 बच्यो, यो 5 तल झऱ्यो भनेपछि 5 एकाने 5, 5 दुना 10, 5 तिन 15, 5 चौक 20, 5 5 25, 5 5 25 कट्यो नै, कति एन्सर आयो? 115, कति 115 आयो, आयो कि नै? ल भेरी गुड। त्यसपछि खमा 63लाई 3 जना बिच बराबर गरेर बाँड्दा एकजनालाई कति पर्छ भनेछ। 63 कति 3 भागा 63, 6 3 3 3 दुना 6, 3 दुना 6 माइनस 6 कट्यो, 3 तल झऱ्यो कि नै हो, 3 एकाने 3 माइनस कट्यो, कति आयो यसको एन्सर? 2 1 21 आयो कि नै हो, भेरी गुड। क्वेसन नम्बर त्यसो अर्को रहेको छ 8मा गुणन गर, के छ? गुणन गर, के छ तपाईँलाई हामीलाई गुणन गर छ कि नै हो, भेरी गुड। गुणन गर, गुणन गरमा के छ? पहिला एउटा क को के छ? 4 5 9 इन्टु कति 6 9 छ कि नै हो, यो छ। 9 इन्टु 9 कति भयो? 81, 81को 1 हात लाग्यो कति 8, 9 पञ्चे कति भयो? 9 पञ्चे कति हुन्छ? 9 एकाने 9, 9 दुना 18, 9 तिया 27, 9 चौको 36, 9 पञ्चे 45, 45मा 8 जोड्यो भने 45 46 47 48 49 50 51 52 53, 53को 3 हात लाग्यो कति 5, 9 चौको कति हुन्छ? 9 चौको 36, 36 37 38 39 40 41, कति भयो? 41, 4 1 41। अब यहाँ 0को 0 तपाईँले 6 कति 9 छक्का कति हुन्छ? 9 छक्का 54, 54को 4 हात लाग्यो 5 है। अब 6 पञ्चे 30, 6 पञ्चे 30, 30मा 5 जोड्यो कति भयो? 35, 35को 5 हात लाग्यो 3, तपाईँले 6 एकान 6, 6 3 12, 6 3 18, 6 4 24, 25 26 27, कति भयो? 27। ल 1को 1 4 3, 4मा 3 जोड्यो भने 7, 5 1 6, तपाईँ 4 3 7 4 11, 11को 1 हात 1 लाग्यो 3, 3 कति भयो? 31,000, 31,671, 31,600 कति 7 1 71 हो कि नै? ल त्यसपछि एउटा मानिसलाई रु 9, एउटा मानिसलाई रु 9 पर्दा भने 37वटा सामानलाई कति पर्छ? एउटा सामानलाई होला, यस एउटा सामानलाई रु 9 पर्छ भने 37वटा सामानलाई कति हुन्छ निकालौँ है। कति 37 इन्टु कति 9, 9 भयो कि नै? 9 7 कति हुन्छ? 9 7 63, 63को 3 हात लाग्यो कति 6, 9 एकाने 9, 9 दुना 18, 9 तिया 27, 27 28 29 30 31 32 33 34 भने 33 भयो। कति भयो? 333। कति आयो एक एन्सर? 333 एन्सर। ल त्यसपछि अर्को घटाउ गर्नुहोस्। 9 नम्बरको घटाउ छ, एउटा अझै घटाउ बाँकी छ है। 9 नम्बरको घटाउ बाँकी छ, घटाउमा कति आउँछ ध्यान दिएर हेर्नु होला है घटाउ है। अब घटाउ 9को क घटाउमा कति छ? 8 5 4 0 माइनस 7 6 9। 9बाट 0, 0बाट 9 गर्छ घट्दैन, यसले सापर दियो कति भयो? 10, 10मा 9 घट्यो 1, यहाँ कति बच्यो? 3 बच्यो, यसले सापर दियो 13, 13बाट 6, 6 दुना 12, 1 13 7, 6 दुना 12, 1 13, 13 1 7 भयो। यहाँ कति बज्यो? 4। यसले उति 14, 14मा 7मा 7 बज्यो, 7 भयो। यहाँ कति भयो? 8 7 7 7 1। कति भयो यसको एन्सर? 7 7 7 1। त्यसपछि कृष्णसँग रु कति 9885 थियो, उसले रु कति 1165को किताब किन्यो भने अब उसँग कति बाँकी होला भनेर गर्नु पर्यो नि हो। अब ध्यान दिएर हेर्नु, ख खको है कति छ उसँग, कति छ उसँग? ल खको कति गर्नु पर्यो हामीले, कति आयो? 8 9 8 5 माइनस तपाईँ कति 1 1 6 5, 5मा 5 0, 8बाट 6 घट्यो भने 2, 9बाट 1 घट्यो भने 8, 8बाट 1 घट्यो भने 7, 7 8 20। यसको राइट एन्सर कति भयो? 7 8 2 0 एन्सर। ल क्वेसन नम्बर 10मा रु 150को 20% कति हुन्छ? रु 150को 20% कति हुँदो रहेछ यहाँ निकालौँ है। यो कसरी निकाल्ने? 150को 20, 10 नम्बरको है, यो 10 नम्बरको 150 इन्टु 20 भागा कति गर्नु पऱ्यो? 100 गर्नु पऱ्यो। कति? 100। यो जिरोले यो जिरो काट्यो, यो जिरोले यो जिरो काट्यो, कति? 15 दुना 30। कति आउँदो रहेछ? 15 दुना 30। कति आयो यसको? 30 एन्सर। अब यहाँ सुन्नु, यो 2 किलोमिटर सडकमध्ये 500 मिटर सडक चाहिँ कालो पत्रे गरिएको छ भने कति प्रतिशत सडक कालो पत्रे गरिएको छ? यानि कि 2 किलोमिटर सडकमा 500 मिटर चाहिँ सडक चाहिँ पिच गरिएको छ भन्नु खोज्या। अब बाँकी कति प्रतिशत पिच गरियो त भन्नु खोज्या। अब हामीले के गर्नु पर्यो? पहिला 11को एक गर्दाखेरि तपाईँले 2 किलोमिटर सडकमा 500 भनेपछि हामीले के गर्नु पर्यो? पहिला हामीले 500 के गर्नु पर्यो? 500 इन्टु 100 अपन हामीले के टोटल कति 2 किलोमिटर भनेको कति? 2000 हो कि नै? 2 किलोमिटर, 1 किलोमिटरबाट 1000। यो जिरोले यो जिरो काट्यो, यो जिरोले यो जिरो काट्यो, यो जिरोले यो जिरो काट्यो भनेपछि 50 एकाने 50 भनेपछि 50 भागा 2 गर्नु पर्यो। 50ले 2 भागा गऱ्यो भने कति एन्सर? 25 आउँछ। कति आउँछ? 25, 25%। कति आयो तपाईँको? 25% एन्सर। कति आयो? 25%। अब तपाईँले निम्न समीकरणबाट एक्सको मान पत्ता लगाऊ, ए को मान पत्ता लगाऊ भने ए को मान पत्ता लगाउनुहोस् भनेको छ। ए को मान पत्ता लगाउनुहोस् निम्न समीकरणबाट भनेको छ। क्वेसन हेर्नुहोस्, ए को समीकरणबाट हेर्नुहोस्। अब क्वेसन यहीँमै गरिदिन्छु है। अब अर तपाईँले यो थ्रीले दुइटैलाई भित्र बक्सभित्रलाई मल्टिप्लाई गर्छ। 3a minus 4 3 12, 12, 12 plus 8 equal to 20 भयो कि नै? ल त्यसो अर्को अर भयो, भयो कि नै? हो, भेरी गुड। अर्को अर भयो भनेपछि तपाईँको अब 3a को 3a। अब तपाईँले यो माइनस उता गएर के हुन्छ? प्लस हुन्छ। यो प्लस उता गएर के हुन्छ? माइनस हुन्छ। इक्वल टु के छ? 20मा प्लस कति? 12 माइनस कति? 8 हो कि नै? हो, भेरी गुड। अर्को अर गरेर 3a को 3a equal to तपाईँको 20मा 12 32, 32 भयो कि नै? 32मा माइनस 8 घटायो भने कति भयो? 8। अर्को अर 3a को 3a equal to 32मा 8 घटायो भने कति भयो? 32मा 8 घटायो भने कति भयो? 24। कति भयो? 24। कति भयो? 24, 24 भयो। अब के गर्नु पर्यो हामीले? ए इक्वल टु 24 भागा हामीले के गर्नु पर्यो? 3 गर्नु पर्यो। 8 3 24, कति आयो एन्सर? 8 एन्सर आयो। कति आयो? 8 एन्सर। कति? 8 एन्सर आउँदो रहेछ। कति एन्सर आउँदो रहेछ? 8 एन्सर आउँदो रहेछ भन्ने कुरा हामीले बुझ्यौँ है। ल अब हामी अगाडि बढौँ। कति बढौँ हामी अगाडि? ल लास्ट, ल यो हेरौँ। एउटा पङ्खालाई रु 450मा किनेर रु 500मा बेच्दा कति नाफा वा घाटा भयो भन्ने खोजे। तपाईँले नाफा प्रतिशत निकालो भने नै नाफा मात्र निकालो भनेछ। अब यहाँ हेर्नु क्वेसन नम्बर 13 को तपाईँले यहाँ सोलुसन गर्दाखेरि तपाईँको के छ? एउटा चाहिँ पङ्खा, ल पङ्खा यो के हो? पङ्खाको के हुन्छ? बिमो, यानि कि बिक्री मूल्य कति छ? पङ्खाको बिक्री मूल्य एसपी, एसपी बराबर कति छ हाम्रो? 500 छ। अब तपाईँको के छ? पङ्खाको के छ? क्रम मूल्य, क्रम मूल्य यानि कि सिपी, सिपी बराबर कति छ? 450 छ। अब हामीले यसको नाफा बराबर के हुन्छ? नाफाको सूत्र के हो? एसपी माइनस हामीले सिपी गर्ने हो, हो कि नै? इक्वल टु एसपी भनेको कति छ? 500 माइनस सिपी भनेको कति छ? 450। भनेपछि एन्सर कति आउँदो रहेछ? कति आउँदो रहेछ? 50 एन्सर आउँदो रहेछ। अब त के भयो? नाफा बराबर 50, नाफा बराबर 50 एन्सर। ल 50 एन्सर आयो नि, आयो। अब तपाईँको नेपालीको 20 अङ्क रहेको छ। यो 20 अङ्क तपाईँले गर्ने हो, हो कि नै? ल म नेपालीको गर्न सिकाइदिन्छु है। नेपालीको पहिला हामीले पाठ पढ्ने, के पढ्ने? पाठ पढ्ने। क्वेसन हेर्ने। अब प्रतिनिधि सभा अन्तर्गत प्रत्येक समितिमा सभामुखले प्रतिनिधि सभाको सहमति लिई पद्ने सदस्य बाहेक बढीमा कति सदस्य मनोनयन गर्ने व्यवस्था छ? पहिला तपाईँले सेम सार्ने कपीमा है, तपाईँले सेम यहाँसम्म सार्ने, यहाँसम्म लिन पदन सदस्य बाहेक बढीमा कति, यहाँ कति छ? 27। के लेख्ने? 227 सदस्य मनोनयन छ। यति चाहिँ एन्सर हुन्छ। क्वेसन नम्बर खमा प्रतिनिधि सभा र राष्ट्रिय सभाको सङ्घीय कानुन बमोजिम समिति गठन गर्दा सक्ने व्यवस्था कहाँ रहेको छ भनेको छ। कहाँ रहेको छ भनेपछि तपाईँको के व्यवस्था, तपाईँको के व्यवस्था? सभा र कानुन सम्बन्धी बैठक गठन व्यवस्था कहाँ रहेको छ भन्ने छ। अब हामीले के लेख्नु पर्यो? प्रतिनिधि सभा र राष्ट्रिय सभाले सङ्घीय कानुन बमोजिम समितिहरू गठन गर्न केले गठन गर्न समिति गठन गर्न सक्ने हो। यो के हो? सक्ने व्यवस्था। यहाँसम्म तपाईँले सेम सार्नु पर्यो। के सार्नु पर्यो? यहाँसम्म तपाईँले सेम व्यवस्था कहाँ रहेको छ भन्ने हो। अब हाम्रो कहाँ रहेको छ यो? यसको राइट एन्सर हो यहाँसम्म सेम सार्यो। व्यवस्था नेपालको संविधान धारा 97 को उपधारा 1 मा 6 लेख्ने, उपधारा 1 मा 6 लेख्ने है तपाईँले। अनि क्वेसन नम्बर गमा मन्त्री बाहेक कुनै के हो यो? कनै हो, कुनै है। मन्त्री बाहेक कुनै सदस्य कतिवटासम्म विषयगत समितिमा सदस्य हुन सक्ने व्यवस्था छ? मन्त्री बाहेक लेख्ने, कुनै पनि सदस्य समितिसम्म विषयगत समितिमा सदस्य हुन सक्ने व्यवस्था लेख्ने, व्यवस्था लेख्ने तपाईँको। अनि त्यसपछि के लेख्ने? व्यवस्था लेख्ने। तपाईँले व्यवस्था यहाँ लेख्ने कुनै पनि। अब यहाँ सुन्नु, मन्त्री बाहेक कुनै पनि अब व्यवस्था लेख्ने, व्यवस्था यहाँसम्म व्यवस्था लेखेर एकैसाथ भन्दा एक साथ 100 भन्दा बढी विषयगत समिति हुन सक्दैन भनेर यहाँसम्म लेख्ने है। त्यसपछि अर्को गमा विषयगत समितिको व्यवस्था कहाँ गरिएको छ? विषयगत समितिको व्यवस्था कहाँ गरिएको छ? विषयगत समितिको व्यवस्था लेख्ने है, कहाँ गरिएको छ? यहाँ होला नियम विषयगत छ, यहाँ लेख्ने विषयगत समितिको व्यवस्था प्रतिनिधि सभा नियमावली 2079 को नियम 63 मा गरिएको छ लेख्ने, गरिएको छ। ल त्यसपछि 16मा मेरो देश शीर्षकमा एउटा निबन्ध लेख्नुहोस्। एउटा मेरो देश, तपाईँले 6वटा निबन्ध पढ्नुपर्छ। एउटा के? गाईको, एउटा मेरो देश, एउटा राष्ट्र सेवा, एउटा राष्ट्रिय, एउटा सगरमाथा, एउटा अनुशासन, एउटा नेपाल प्रहरी है। अनि अर्को रहेको छ 17मा तल दिएको वाक्यलाई काल अनुसार परिवर्तन गर्नुहोस्। के अनुसार परिवर्तन गर्नुहोस् अरे? काल अनुसार परिवर्तन गर्नुहोस् अरे तल दिएको शब्दलाई। अब के छ? म घर गएँ, सामान्य भविष्यकाल, भविष्यकालमा के हुन्छ? म घर जानेछु हुन्छ कि नै? हो। क्वेसन नम्बर खमा राम विद्यालय जान्छ, सामान्य भूतकाल भनेछ। राम विद्यालय जान्छलाई के भयो? गयो है, भूतकाल। म फुटबल खेल्नेछु भनेपछि यो चाहिँ भविष्यकाल, अब वर्तमानकाल। राम फुटबल खेल्नेछलाई राम फुटबल खेल्छ, खेल्छ हुन्छ। ल तपाईँले अब मैले भने अनलाइन क्लास, यदि तपाईँलाई अनलाइन क्लास पढ्न मन छ, यदि अनलाइन क्लास पढेर 100% नै 100% तपाईँले नाम निकाल्न मन छ भनेपछि, तपाईँ पास हुन मन छ भनेपछि तपाईँले आरएस 1200 रुपियाँ लाग्छ है। केबाट? जुमबाट पढाइ हुन्छ, जुम आइडीबाट पढाइ हुन्छ। तपाईँको नम्बर 9769443570 मा कन्ट्याक्ट गर्नुहोस्। यसमा तपाईँले नोट र पिडिएफ नोट लगाउन चाहनुहुन्छ, नोट फुल नोटको आरएस 500 रुपियाँ हो। अब यदि तपाईँले जिके र सेवा मात्रै लगाउन चाहनुहुन्छ भने आरएस कति हो? आरएस तपाईँले 300 हो। यदि तपाईँले निबन्ध चिठी लिन चाहनुहुन्छ भने आरएस तपाईँले कति हो? 20 हो। एउटा निबन्ध चिठीलाई नम्बर 9769443570मा कन्ट्याक्ट गर्नुहोस्। Thank you so much. आगामी नयाँ भिडियोमा भेट्नेछौँ। यो चाहिँ शनिबार इक्जाम भएको क्वेसन पेपर हो। आगामी नयाँ भिडियोमा भेट्नेछौँ। धेरै धेरै धन्यवाद छ। Thank you so much है।